हामी सबैजनाको जीवनमा कि दुष्टको आक्रमणहरू छ है, दुष्टको आक्रमणहरू छ। उसले विभिन्न रीतिले, दुष्टले तपाईँ र मलाई विभिन्न रीतिले आफ्नो अधीनमा राख्न खोज्छ, आफ्नो बन्धनमा उसले राख्न खोज्दछ। चाहे त्यो रोग र बिमारको कारण किन नहोस्, चाहे उसले विभिन्न किसिमको भ्रष्ट सोच र विचारको कारणले किन नहोस्, चाहे उसले विभिन्न किसिमले अरूले बोलेको नकारात्मक कुराको नेगेटिभिटी हामीभित्र फैलाएर होस् वा हामीभित्र विभिन्न किसिमको अहङ्कार र घमण्डका कुराहरू होस्, त्यो सबै कुराहरू दुष्टले तपाईँ र मलाई परमेश्वरको अधीनमा जान रोक्ने उसका चालहरू हो। उसले चालहरू राखेको हुन्छ। परमेश्वरको अधीनमा तपाईँ र मलाई बढ्न नदिने किसिमको चालहरू हुन्छ। हामीले सिकेर आएका छौँ, हामी विभिन्न हिसाबबाट ब्रटअप भयौँ, हामी विभिन्न खालको तपाईँ परिवारप्रति कस्तो हुनुहुन्छ, तपाईँको परिवारप्रति तपाईँ कस्तो प्रकारले बुझ्नुहुन्छ, आफ्नो आमा बुवा, यदि तपाईँको आमा बुवा हुनुहुन्छ भने अब आमा बुवालाई कुन प्रकारले तपाईँले आदर गर्नुपर्ने वा तपाईँको आफ्नो परिवारलाई कसरी तपाईँले बुझ्नुपर्ने, तपाईँले पहिला कस्तो प्रकारले तपाईँलाई ट्रिट गरियो, तपाईँलाई कस्तो प्रकारले तपाईँलाई फिड गरियो, कस्तो प्रकारले तपाईँलाई ब्रटअप हुनुभयो, तपाईँ कस्तो प्रकारले तपाईँलाई सिकाइयो। यदि कसैले मिसबिहेभ गरेको छ, तपाईँलाई अब्युज गरेको छ चाइल्डमा, तपाईँलाई विभिन्न किसिमले नकारात्मक कुरा बोलेको छ, तपाईँ अहिले पनि त्यो कुरा तपाईँभित्र राखेर तपाईँले त्यस्तै प्रकारले तपाईँ व्यवहार गर्न सुरु गर्नुहुन्छ भने तपाईँ चाहिँ एउटा विशेष किसिमको बन्धनभित्र तपाईँ अहिले पनि हुनुहुन्छ।